राष्ट्रिय टेलिभिजनले गर्यो कानुन उल्लङ्घन। नाबालिकाको गोपनीयता खुलाउने सूचीमा प्रकाश सुवेदीदेखि ऋषि धमलासम्म। लडाईँको मैदानमा एक नाबालिका। अन्तत अभिनेत्री रेखा थापाले आफूलाई श्रद्धाञ्जली समेत लेखियो भन्दै गरिन् यस्तो खुलासा। अभिनेता पल शाहसँग निकै मिल्ने साथी मिडियामा पल शाहबारे यस्तो भने, 6 वर्ष कारावास बसेर आएको हुँ, पलको बारेमा सबै कुरा थाहा छ। पल शाहलाई तनहुँबाट गैडाकोट लगेर प्रहरीले अनुसन्धान गर्दै। दर्शकबिन, आज भने पल शाह घटनाको एकदमै पछिल्लो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयमा नेपालमा घटेको पल शाह प्रकरणले नयाँ मोड लिएको छ। अन्तत अभिनेत्री रेखा थापाले आफूले नाबालिकाको पक्षमा बोल्दा आफूलाई श्रद्धाञ्जली समेत लेखियो भन्दै गुनासो व्यक्त गरेकी छन्। अभिनेत्री रेखा थापाले नाबालिग गायिकाको पक्षमा बोल्दा समाजबाट पीडा भोग्नु परेको गुनासो समेत पोखिन्। नाबालिग गायिकाको संरक्षण गर्ने दायित्व समाजको हो र उसलाई संरक्षण गर्नुपर्छ भन्दा मलाई हार्दिक श्रद्धाञ्जली समेत लेखियो, उनले अगाडि थपिन्। त्यसैले हामी अझै सतीप्रथामा छौँ कि भन्ने महसुस भइरहेको छ, उनले भनिन्। उनले हिंसामा परेर बाहिर निस्केको मानिसलाई त्यही खराब भन्ने प्रवृत्ति रहेको बताउँदै प्रश्न गरिन्, जसलाई हिंसा परेर बाहिर निस्केको हुन्छ त्यही खराब भन्नु होला त? थापाले पल शाह प्रकरणमा व्यक्ति व्यक्तिले आफूखुसी दिएको अभिव्यक्तिप्रति कटाक्ष गर्दै चोक चोकमा र गल्ली गल्लीमा न्यायाधीश र वकिलहरू जन्मिरहेको बताइन्। अब अदालतको काम के त? हिम्मत छ भने अदालत बन्द गरिदिनुहोस्, उनले चुनौती दिँदै कटाक्ष गरिन्। अभिनेत्री थापाले आफ्नो चरित्र हत्या भएको भन्दै प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। निवेदनमा रेखाले आफू विरुद्ध विद्युतीय माध्यमबाट आफ्नो मानमर्दन र गाली बेइज्जती गर्नेमाथि कारवाहीको माग गरेकी थिइन्। अभिनेता पल शाह प्रकरणमा नाबालिग किशोरीको पक्षमा रेखा थापाले अभिव्यक्ति दिएपछि उनीमाथि गाली गलौज सुरु भएको थियो।
पुरुष त भमरा हो, पुरुषले त फुलमा बस्छ नि। यस्तो पनि अभिव्यक्ति हुन्छ, यस्तो पनि समाज हुन्छ। हामी कुन समाजको परिकल्पना गरिरहेका छौँ?
यसैबीचमा अर्को प्रसङ्ग जोडिएको छ। राष्ट्रिय टेलिभिजनले गर्यो कानुन उल्लङ्घन। नाबालिकाको गोपनीयता खुलाउने सूचीमा प्रकाश सुवेदीदेखि ऋषि धमलासम्म। पीडित नाबालिकाको चरित्र हत्या गर्ने र पहिचान सार्वजनिक गर्ने विरुद्ध प्रहरीको साइबर ब्युरो अनुसन्धानमा खटिएपछि अहिले प्रसारण भएका कार्यक्रम सम्पादन गर्ने क्रम बढेको छ। नाबालिकाको पहिचान खुलाउन नहुने कानुनी व्यवस्था भए तापनि नाबालिकाको नामसँगै सार्वजनिक गर्ने क्रम बढेको छ। युट्युब लगायत राष्ट्रिय टेलिभिजनका कार्यक्रमहरूमा समेत नाबालिकाको पहिचान सार्वजनिक गरियो। एपी1 टेलिभिजनबाट प्रसारण गरिने विवादित कार्यक्रम रजतपटमा कार्यक्रम प्रस्तोता प्रकाश सुवेदीले जाहेरी दर्ता भएको दिनदेखि नै नाबालिकाको परिचय सार्वजनिक गरेका थिए। उनले जाहेरी दर्तापछि प्रसारण भएको कार्यक्रममा जाहेरीमा नाम गोप्य किन राखिएको कुन्नी समेत भनेका थिए। तर अहिले सो दिन प्रसारण भएको कार्यक्रम उनको युट्युब च्यानलमा हेर्ने हो भने सम्पादन भइसकेको छ। एक साता अगाडि प्रसारित 80औं एपिसोडमा पनि उनले म यस्तो गीत गाउँछु दुईको समीक्षा गर्ने क्रममा नाबालिकाको नाम समेत उल्लेख गरेका थिए। उनले नाबालिग बालिकालाई इलाका प्रहरी कार्यालय गैडाकोटमा जाहेरी दर्ता गर्न सघाउन को को गएका थिए भन्दै यो घटनामा एमाले र काङ्ग्रेसलाई समेत जोड दिएका थिए। तर अहिले त्यो दिन पनि सम्पादन गरिसकेका छन्। तर उनले जाहेरीपछि प्रसारित एपिसोड 79मा नाबालिगको परिचय खुलाउन नहुने कानुनी दायित्व पुरा भएको छैन। उनले नाबालिग र पल शाहको तस्बिरसँगै कार्यक्रममा पटक पटक नाबालिकाको नाम उल्लेख गरेका छन्, जुन कानुन विपरीत हो। प्राइम टाइम टेलिभिजनमा धमलाको हमला अनि जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गर्ने ऋषि धमलाले पनि आफ्ना कार्यक्रममा नाबालिकाको परिचय गोप्य राखेका छैनन्। उनको टेलिभिजनको आधिकारिक युट्युब च्यानलमा अहिले पनि नाबालिग बालिकाको नामसँगै प्रहरी हिरासतमा रहेका आरोपी पल शाहको नाम हेडलाइनमै जोडेर राखिएको छ। 10 दिन अगाडि प्रसारित कार्यक्रमको हेडलाइन राखेका छन्, पल समीक्षा प्रकरणमा को दोषी, को को जेल जाँदैछ। कार्यक्रममा उनले पटक पटक नाबालिकाको नाम लिएका छन्। 3 दिन अगाडि प्रसारित कार्यक्रमको हेडलाइन छ, पल शाह र समीक्षाको बारेमा वकिलले गरे यस्तो खुलासा। प्राइम टाइमकै अर्को कार्यक्रम प्रसङ्ग एक सवाल अनेकमा समेत पीडित नाबालिकाको पहिचान खुलाइएको छ। कानुन अनुसार पीडित नाबालिकाको परिचय सार्वजनिक गर्नु दण्डनीय अपराध भए पनि पहिचान खुलाउने प्रतिस्पर्धा नै चलेको छ। दर्शकबिन, अन्तत राष्ट्रिय लेभलका मिडियाहरूले पनि यस्तो लापरवाही गरिरहेका छन्। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग पनि जोडिएको छ। अभिनेता पल शाहका साथी मिडियामा आएका छन्। पल शाहबारे उनका साथीले यस्तो अभिव्यक्ति दिएका छन्। अहिलेका स्टार पल शाह र गगन शाही मिल्ने साथी हुन्। आजभन्दा 10 वर्ष अगाडि पल र गगन म्युजिक भिडियो क्षेत्रमा सँगै सङ्घर्ष गरिरहेका थिए। पल एक टेलिभिजनमा भिडियो सम्पादनको रूपमा काम गर्थे भने गगन विभिन्न ऱ्याप वर्कमा काम गर्थे। पल बिस्तारै म्युजिक भिडियो र चलचित्रमा काम गर्दै जाँदा सफल भए। गगन भने बीचमा 7 वर्ष हराए। त्यो समयमा उनी जेल जीवन बिताइरहेका थिए। यता पल शाह म्युजिक भिडियो र चलचित्रमा अत्याधिक व्यस्त भए। उता गगन भने जेल सजाय भोगिरहेका थिए। गगन 6 वर्ष 4 महिना सुर्खेत, जुम्ला र नेपालगञ्जमा सजाय भोगेर आएका रहेछन्। आखिर के कारणले उनी जेल पुगे त?
2071 सालमा तिहारको बेलामा गगन लगायत अन्यसँग ग्याङ फाइट भएको थियो। ग्याङ फाइट गर्दा अचानक एक व्यक्तिको मृत्यु भएपछि उनी जेल जानु पर्यो। पलको साथी गगनले पल निकै राम्रो व्यवहारको मान्छे भएको बताउँछन्। यति बेला पल शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँको अनुसन्धान सकाएर इलाका प्रहरी कार्यालय गैडाकोटमा अनुसन्धानको लागि लगिएको छ। उनले यस्ता घटनाले इन्डस्ट्रिजमै नराम्रो हुने भन्दै नरमाइलो लागेको बताएका छन्। गगनले 6 वर्षको अवधिमा जेल जीवन निकै कष्टकर भएको बताउँछन्। यस्तै पल शाह प्रकरणमा पलसँगै दुई म्युजिक भिडियोमा सँगै काम गरेकी मोडल असु नेउपानेले पनि आफ्नो धारणा सार्वजनिक गरेकी छिन्। दर्शकबिन, हामी यस विषयमा थप अपडेटहरू लिएर उपस्थित हुनेछौँ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।